तिमी केपी ओलीको मान्छे त होइन नि?
होइन, हामी त अर्कै साङबाङको नि।
ए ध्यान फेरि उता अस्ति हेऱ्यौ नि कविताको आमाको भिडियो, त्यस्तै इलु इलुतिर त लागेको छैन?
छैन त्यस्तो।
हो, यो कानको यस्तो पारेर फुत्तै निकालिदिन्छु म त यसरी।
हुन्छ।
दर्शकबिन, झापा 5मा बालेनले जित्ने भइसकेपछि नेपालटारमा हाम्रो अनु परिवार ठाउँको ठाउँ ज्वरो आएर ढलिसकेकी छिन् अरे र हामी हेर्न जाँदैछौँ अहिले अनु परियारको घरमा। यहाँ तपाईँहरूले देख्नै भएको छ यो घर कसको हो त भन्दा अनु परियारको घर हो, जुन तपाईँ हामी सबैजनाले मिलेर बनाइदिएको घर। एउटा मात्र होइन, चार चारवटा घर छ यहाँ। अनु परियारको घरभन्दा पछाडि बुवा आमाको पनि अर्को घर छ। चार चारवटा घर तपाईँ हामीले नै बनाइदिएको। तर समाचार हेर्दा हेर्दै झापा 5को केपी ओली शर्मा र बालेन शाहको चुनावी माहौलमा आज होइन तछाड मछाड बाघ झैँ गर्जेर कसले जित्ने लडाइँ परिरहेको अवस्थामा समाचार हेर्दा हेर्दै अनु परियार ढलिन्। किन त ढलिन्, हामी तपाईँ माझ देखाउँदैछौँ। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। चुनावको हार जित लागेको छ। हामीलाई चाहिँ यसरी हामीले उद्धार गरेको भाइ बहिनीहरूलाई भेट्न लगायत नयाँ पिँढीहरू कुन अवस्थामा बसिरहेछन्, कहाँ के भइरहेछन्, त्यो उद्धार गर्न खाँचो छ होइन। र यस्तो छ, के हो यो त लेउसेउ पलाइसकेछ कि क्या हो यहाँ नजिक त? नमस्ते, को हो? अनु परियार हो? अनि यो के हो, लेउसेउ पलाइसकेको छ त यहाँ त, के भएछ हौ यो? अनु?
ट्याङ्कीमा पानी उ भएर।
के भएर? ओहो, यो चाहिँ यो के के हुँदैछ हौ यो? यो के के भएर हो यो?
यो टोयलेटमा पानी भरेर।
ए, यो टोयलेटमा पानी भरिएर? ए, बडो गजब भएछ त खै। अनि झापा 5मा अनि बालेन शाहले जित्ने भएपछि अनु परियार त ठाउँको ठाउँ ज्वरो आएर ढलेको छ भनेर यहाँ भनिरहेको थियो त, किन?
होइन।
होइन? मोबाइल हेरेर झापा 5मा चाहिँ बालेन्द्र शाहले जित्ने भएपछि अनु परियार ठाउँको ठाउँ यहाँ बेडमा ढलिरहेछ भनेको सुनेर हामी आएको त।
हेरेको चाहिँ होइन।
होइन? कसले त्यस्तो समाचार सुनाएछ? अघि त्यसै भन्दै थियो त नि केटाकेटीहरू त, अनु त ज्वरो आएर सुत्या सुतैछ बालेन शाहले जित्ने भएपछि भनेर।
ज्वरो चाहिँ आएको त्यहाँ बालेन शाह।
तिमी केपी ओलीको मान्छे त होइन नि?
होइन, हामी त अर्कै साङबाङको नि।
ए, किन भन्यो थाहा छ? किन?
किनकि हामीलाई सहयोग पनि गर्नुभएको नि त।
उहाँको आमाले? उहाँको आमाले?
अनि दाइ कि भाइले पनि विदेशबाट पनि सहयोग गर्नुभएको।
हो, त्यही त, किन ठाउँको ठाउँ
हजुर, म हामी सबैजना।
सबैजना कसको अरे?
हर्क साम्पाङ।
हर्क साम्पाङ माटो।
माटो, जय माटो।
जय माटो। कम्तीमा भोट हाल्ने पाएको भएदेखि अनुले माटोमा ड्याम ठोक्ने रहेछ भन्ने कुरा बुझियो।
पछि भएपछि पनि हान्ने हो।
हान्ने हो, किनभने हर्क साम्पाङ मेयर जहाँ धरानको हुनुहुन्छ, उहाँको आमाले र उहाँले 50,000 रुपियाँ अनुलाई सहयोग गर्नुभएको थियो र उहाँको दाजुले पनि गर्नुभएको थियो। यहाँ उहाँ सम्पूर्ण परिवारहरूले गर्नुभएको छ। त्यही हुनाले जय माटो भन्दैछिन् अनु। म त झापा 5मा चाहिँ जित्ने भइसकेपछि चाहिँ अनु ठाउँको ठाउँ ढल्यो भनेर भनेको थियो, तर सबै कुरा ठिक छ अनु। अनि अरू के छ भन त?
अरू सबै ठिकै छ।
ठिकै छ, तर एउटा तिम्रो अहिले पनि गल्ती छ।
के?
यो भएन, यो यता आऊ, यता। यो हुँदै भएन, तिमीलाई जति भन्दा पनि हुँदैन। यो के हो यो? यो फोहोर, यो सुँगुरको खोर हो कि यो?
यो किचनको काम गरेको छैन, पोहोर।
अनि कति बज्यो? What time is it?
3।
3। किचनको कति बेलासम्म काम गर्ने हो?
म त 2 त बजे उठेको ज्वरो आएर।
यो ज्वरो नै आयो भने ठिकै छ। भाइ बहिनी कहाँ गयो? भाइ बहिनी?
बहिनी भाइहरू उता गएछन्।
कहाँ?
दिदीकोमा गएछन् खेल्न।
भाइ बहिनीलाई, भाइ पनि ठुलो भइसकेको छ, सिकाउने हो। यसको यो थुत्नु खोइ यसको यो।
यसको भाँची।
अनि यसरी भाँचिहाल्छ नि। यो यसरी भाँचेपछि त यो अनि भयो त। मान्छेको त कति कतिसम्म हुन्छ। यो पट्याक र पुटुक जता पायो त्यति चलायो भने भाँचिँदैन। यो भातै भात, फोहोरै फोहोर यस्तो हुन्छ। हेर त यो।
किचनको सफा गरेको।
यो यहाँ सुन न, यहाँ तिमीलाई कति भन्ने, यो यतिको त नि।
सुँगुरको खोर पनि योभन्दा राम्रो हुन्छ। उ त्यहाँ नजिक सुँगुर पालेछ नि मान्छेले, त्यो यताबाट पानी लगाएर बढारेको बढारेको के आनन्द राम्रो ठाउँमा छ नि, यस्तो हुन्छ।
हुँदैन।
अनि के गरेको त यो?
म भर्खर
तिमीलाई अस्ति मैले के भनेको थिएँ, जब कि तिमीले यो घर सफा गरेनौ, तिमी कता कता डुलेनौ, राम्रो भएनौ भने म तिम्रो भिडियो बनाउन आउँदिनँ है भनेर मैले भनेको थिएँ कि थिइनँ?
म आज चाहिँ ज्वरो आएर गएको छैन।
धेरैजना दर्शकले अनुलाई देख्नु पर्यो, अनु के गर्दैछिन् होइन, कसरी बसिरहेका छिन् र श्याम सर निकाल्नु पर्यो भनेर मात्र आएको, नत्र तिमीलाई अस्तिदेखि म रिसाएको छु है।
थाहा छ।
हेर तिमीसँग किन रिसाएको छु भने यो सबैभन्दा तिम्रो सुगर सफामा तिम्रो ध्यानै छैन। कता छ ध्यान? ध्यान फेरि उता अस्ति हेऱ्यौ नि कविताको आमाको भिडियो, त्यस्तै इलु इलुतिर त लागेको छैन हो, त्यो भएन।
त छैन त्यस्तो।
यो एकदम सफा राम्रो गर्नु पर्यो क्या। यो यस्तो हेर त यस्तो हुन्छ। अनि यहाँ के यो टोयलेटको के भयो भनेको,
टोयलेटको ऊ भएको बनाइसक्यो।
यो खोल्यौ? खोलेको कसले बनाएको,
ऊ के अरे उताबाट बनाइदिएको पाइप मिलाएको ऊ आमाले बनाइदिनु भएको।
कसले? अनि हुँदो रहेछ त। अनि यो यत्रो फोहोर यहाँ पनि हेर, त्यहाँ यहाँ हेर, यो के कसले चाबी लाएर गएको?
लुगा भिजाइरहेको भाइ
त गोर्खे रहेछ त, चाबी साबी लाएर हिँडेछ। कहाँ गयो यो चाबी लाएर चाहिँ?
ऊ पर गएको छ, कोठा सफा गरेर।
पर अगाडि होइन, त्यो अस्तिदेखिको त्यो कता कता हिँड्दैछ। ठुलो मान्छे भनेको तिमी हो, कन्ट्रोल गर्नु पर्यो। तिमीले कन्ट्रोल गरेनौ भने हुँदैन। अनि के छ तिम्रो हल्लीचल्ली?
एकदम ठिकै छ।
ठिकै छ?
अहिले चाहिँ अलिक ज्वरो आएको छ।
किन बिमारी भएको?
हजुर नुहाएको थिएँ हिजो,
किन बिमारी नुहाएको थिएँ हो र? यता हो बाहिर यो फोहोर सोहोर यस्तो गरेर भयो त।
हिजो बिहानै नुहाएको।
अनु परियारले फोहोर गर्नु भएन है। यहाँ त यस्तो यस्तो, यहाँ चाहिँ के गरेको? यहाँ आफ्नै सुत्ने कोठामा पनि यस्तो हुन्छ त अनु? यहाँ आऊ त, यहाँ को सुत्छ?
यहाँ भाइ बहिनी र म
बुइनी र म। अनि आफू सुत्ने कोठामा पनि यस्तो हुन्छ?
भर्खर खाजा खाएको।
फोहोरमा बस्न मजा हुन्छ? हुँदैन। हुँदैन भने सफा गर्ने नगर्ने?
गर्ने नि।
कहिलेकाहीँ आफ्नो भिडियो हेर्ने गरेछौ? अन्त भिडियो हेर्ने बेलामा तिमीलाई सहयोग गर्ने कतिजना आमाहरू, बुवाहरू, दादा दिदीहरूले कमेन्ट गर्नुभएको छ, अनु सुध्रिनुपर्छ, फोहोर गर्नु हुँदैन, सफा गर्नुपर्छ भनेको छ कि छैन?
सबै पढेँ, सबै कमेन्टहरू हेरेँ।
अनि त्यो कमेन्ट हेरेपछि खोइ तिमीले लागु गर्यौ त?
गरेको आज ज्वरो आएर हो क्या, अरू सबै भाइ मात्र मान्नु लाग्यो।
उहाँहरूले हेर त कति दुःख गरेर होइन, कति दुःख गरेर क्या, त्यति सजिलो पैसा आउँदैन। विदेशमा पनि कति सय डिग्रीको घाममा तातोमा बसेर अनि एक छाक नखाएर, तिमीले हजार छाक कतिचोटि खाएनौ होइन, त्यो नखाएको उहाँहरूलाई माया लागेर देखेर हामी एक छाक नखाँदा के हुन्छ त, एक छाक कटाएर अनुलाई दिउँ भनेर दिएको पैसाले थोपा थोपा मिलेर समुद्र भने, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैजनाले 100, 50, हजार, हजार, 100, 500 होइन, 10,000, 15,000, 20,000, लाखसम्मदेखि लिएर 2,60,000देखि माथि माथिसम्म पनि सहयोग एकैजनाले गर्नुभएको छ। सानोतिनो कुरा हो त्यो। त्यसले गर्दा तिम्रो आज यो बङ्गाला बनेको, यतिकोलाई बङ्गालै भन्नुपर्छ, यो खतरा घर बनेको छ। तर यो घर अनुसारको सुगर सफा चाहिँ भएन क्या नानी, हो कि होइन?
हो।
अहिले हामीले यो भनेछौँ जस्तो देख्यो हेर त्यस्तै, किनभने हामीले भन्यौँ न भनेर सरासरी खिच्यौँ भने पनि यो देखिन्छ। यो देखेपछि अनि श्याम सर किन नभन्नुभएको अनुलाई भन्नुहुन्छ, हो कि?
हुन्छ।
अनि अब फेरि आउँदादेखि यस्तो फोहोर नहोस्, अर्कोचोटि आउँदाखेरि सुग्घर सफा होस्। र अर्को कुरा तिमीलाई तिम्रो कामै केही छैन, तिम्रो काम भनेको सिर्फ रासन पानी सकिन्छ, हामीले ल्याइदिएकै छौँ। यो एकदम यो हेर त, यो केटाकेटी उफ्रेर होला म्याट च्यातिसकेको छ, त्यो सोफामा हेर त्यहाँ कति मयल भएको छ, त्यो उफ्रेर त्यो सोफामा मयल भएपछि त्यसको त्यो सोफाको ऊ झिक्न मिल्छ भन त, त्यो माथिको खोल हुँदैन, हो कि नै? हो। अनि यो कुना कुनातिर सब फोहोर छ, यो एकचोटि पुरै कुचो लाएर मजाले झिक्ने, अनि एउटा टालो यसरी होइन भिजाएर पुस्ने, निचर्ने बाल्टीमा पानी ल्याएर, अनि यो बाहिरभित्रै पुरै क्लियर सफा गरेर अझै बाहिरको आँगनहरूदेखि लिएर फोहोर सोहोरहरू सबै टिपेर खतरा बनाउनु पर्यो म भोलि आउँदाखेरि।
हुन्छ, बिहानै आउनु।
कुरो बुझेको नि?
हस्।
र एक दिन मात्र सफा गरेर हुँदैन है, सधैँ दिन सफा गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, सुकर सफा हुनुपर्छ।
हुँदैन।
कुरो बुझ्यो
हुन्छ।
कि बुझ्या छैन?
बुझियो।
प्रष्टै बुझ्यो?
प्रष्ट।
अनि पढ्दैछौ कि के गर्दैछौ?
पढिरहेको छु, बिदा भएको छ अहिले।
कहिलेसम्म?
25 गतेसम्म।
भाइ बहिनी स्कुल जाँदैन भनेर स्कुलबाट फोन आएछ।
भाइ चाहिँ जान मान्दैन थियो, अनि भाइ बहिनी जान्थ्यो पहिला पहिला, भाइ जान मान्दैन थियो। अनि भाइलाई अस्ति कराइकन थुप्रो कराउनु भयो, सबैजना भेला भएर कराएको, त्यसपछि जान थाल्यो, नभए जाँदैन थियो।
कराउने मात्र होइन, त्यो हेर अहिलेको केटाकेटी होइन, अब त्यो अलिक ठुलो क्लासमा पुगेको थियो, बोर्डिङमा सानो क्लासमा हालेछ नि त। त्यो भएपछि अब त्यो यतातिर खेल्न पायो, डुल्न पायो, केटाकेटी नै हो, कता कता खान पायो ओरो भने त्यो स्कुल नजान सक्छ। तिमीले पहिला सम्झाउने होइन, भाइ जानुपर्छ, हामी दुःख पाएको मान्छे हो, पढ्नुपर्छ, यत्रो गरिदिनु भएको छ सरहरूले भनेर भन्नु पर्यो होइन। यति त्यो भन्दा पनि मानेन भने अलिअलि लौरोले उयो खुट्टाको छेपारी हुन्छ नि, त्यहाँ चाहिँ पड्काउनु पर्यो। त्यहाँ तिमीले पड्काउने भाइ र बहिनीलाई गएन भने अनि तिमीलाई पड्काउने चाहिँ फेरि म हो।
हुन्छ।
अस्तिको दिन पनि कहाँ गएर आएको, बिजनबारीमा मैले देखिरहेको थिएँ।
बोरेर बजार गएर आएको क्या।
त्यहाँ मलाई कसै कसैले अनु त हिँडिरहेछ, कतै गइरहेछ भनेर मैले चुइक थाहा पाएँ मात्र भने फेरि यो कानको यस्तो पारेर फुत्तै निकालिदिन्छु म त यसरी।
हुन्छ। हिँडेको छैन, अस्ति चाहिँ त्यही दिउँसो बजार गएर आएको थियो।
कुरो बुझ्यो बुझेन?
बुझ्यो।
यहाँ नटेर्ने उ गर्ने गऱ्यो भनेर तिमीहरूलाई जहाँ अब जस्तो तिम्रो पहिलाको दुःख थियो, ती दुःखका दिन गए, सुखका दिन आए, तर सुखका दिनलाई पनि आफूले म्यानेजमेन्ट गर्न सकिएन भने के हुन्छ भन त?
त्यही दिनमा गइन्।
हो, कस्तो दिनमा भन त?
त्यही पहिला जस्तो थियो त्यस्तै।
कस्तो थियो होला पहिला भन न? हँ,
दुःख थियो।
कस्तो थियो? कहाँ नजिक सुतेको हो भन त यहाँ कार्टुनमा?
यता पर,
कता नजिक होला निशाना लाउ त?
योभन्दा अलिकति पर।
हो, यति श्याम ठुलो बुवा आइपुगेको थिएन होइन, श्याम ठुलो बुवाले तिनजुरे टिम बोलाएको थिएन, स्वदेश विदेशबाट चाहिँ यत्रो दर्शकहरूले सहयोग गरिदिनु भएको थिएन भने तिम्रो के गति हुन्थ्यो यति बेलासम्म? हो, त्यो
त्यस्तै भइरहन्थ्यो।
कुरालाई मध्यनजर गरेर भाइ बहिनीलाई सम्झाएर होइन पढ्नुपर्छ यतिखेर। तिमीहरूको अब 10 वर्षसम्मको भाइ र बहिनीको सबै हामीले पैसा बुझाइसकेको छ, पैसा लाग्दैन, जान पर्यो। र तिम्रो पनि स्कुलमा केही पऱ्यो भने मलाई फोन गर्नु, तिम्रो पैसा त्यहाँ लाग्दैन कि। त्यहाँ पैसा भनेको जुन यो हाम्रो चियाबारी सामुदायिक पैसाले जम्मा 7 लाख रुपियाँ पैसा दिएको छ, कोष छ, त्यो कोषले चाहिँ हाम्रो यो सामुदायिकभित्रको विद्यार्थी जेन्ट्स लेडिज दुवैजनालाई चाहिँ हाम्रो पढाउनको लागि त्यहाँ नजिक फ्री हो। कुरो बुझ्यौ? त्यो पनि हो। र अर्को कुरा मैले त्यहाँको सरहरूसँग कुरा गरेको छु नि त, त्यहाँ कुरा गर्दाखेरि तिमी अझै पहिलाको अवस्था र अहिले पनि तिम्रो अब गार्जनहरू नभएको हिसाबले होइन, राम्रो कमाउने मान्छे नभएको हिसाबले उसलाई चाहिँ त्यो कोटामा पार्नुपर्छ स्कुलको चाहिँ एकदम होइन, उसमा चाहिँ पार्नुपर्छ, के भन्छ त्यसलाई, रेस्ट होइन, रेस्टमा त पर्ने कुराहरू छँदैछ होइन, त्यो छात्रावृत्ति कोषमा क्या त्यसमा पर्नुपर्छ भनेर मैले त्यहाँ पहल गरिरहेको छु।
रेस्ट।
या पर्ला या नपर्ला, नभए पनि स्कुलले, किनभने सामान्य लागेको कुराहरू अनि यत्रो देश विदेश हामीले त गरेर गरिरहेछौँ भने त्यति स्कुलले गर्नुपर्छ, हाम्रो माग हो होइन। त्यही पनि अब यहाँ हाम्रो सामुदायिकले दिएको पैसाबाट तिमी पुरै त्यसबाट थुप्रोवटा अप्सन छ, तर पढ्न पर्यो।